विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई मैले एउटा अनुरोध गर्न चाहेँ। अहिले भनेको प्रायःजसो विदेशबाट आउने बिरामीहरूमा भनेको यो पाचन प्रक्रिया अथवा पेट सम्बन्धी समस्या, मलद्वार सम्बन्धी समस्या अत्याधिक मात्रामा देखिएको छ। यो खास किन भइरहेको छ भन्ने कन्डिसनमा अधिकांश ठाउँको आहार विहारहरू नमिल्दा अथवा ड्युटी गर्ने समयमा हामीले खानपानहरूलाई मिलाइराख्न नसक्दाको अवस्थामा पेट सम्बन्धी समस्या, मलद्वार सम्बन्धी समस्याहरू अत्याधिकै बढ्दै गइरहेको अवस्था छ। खासमा यसमा भइरहेको के छ भन्दा यो कुरा त धेरैलाई नै ज्ञान छ, तर मैले हजुरहरूलाई यसरी किन भन्दैछु भन्दा हजुरहरूले हो नेपालमा अवसर नभएर दुई चार पैसा कमाउनको लागि भनेर हजुरहरू विदेश जानुभएको छ, कसैलाई रहर होइन, हजुरहरूको बाध्यता हो। तर यसमा भइदियो के भन्दा हजुरहरूले यो सुन्दा मजा लाग्दैन, तर मैले बाध्यतावश भन्दैछु कि हजुरहरूले विदेशमा गएर दुःख गरेर शरीरलाई यति पीडादायक अवस्थामा हजुरहरूले पुर्याएर दुई पैसा जोगाएर नेपाल पठाउनुहुन्छ र नेपाल पठाइसकेपछि हजुरहरूको पछि फेरि हजुरको स्वास्थ्यमा समस्या आएर फेरि त्यही पैसा सकेर पीडा भोगेर हजुरले आफ्नो शरीरलाई पीडा दिएर फेरि त्यो कमाएको पैसा पनि सक्नुहुन्छ। भनेको यो भनिरहँदा के गर्नु पर्यो भन्दा हजुरहरूले पैसा सेभिङ गर्नको लागि खानामा कम्प्रोमाइज कृपया नगर्नुहोला। किन भन्दा विदेशको ठाउँमा कतिपय ठाउँमा, मैले सबै ठाउँमा भन्दिनँ, हरियो सागपातहरू केही महँगो पर्ने अथवा फ्रेस फ्रुट्सहरू केही महँगो पर्ने हुँदा हामी माछा मासुमा बढी जोड गर्ने, फलफुलहरू सागपातमा अलिक कम गर्ने कन्डिसनले गर्दा पनि हजुरहरूलाई मलद्वारको समस्या अथवा पेट सम्बन्धी समस्या अथवा कब्जियत बढ्न सक्छ। त्यो हुने कन्डिसनले गर्दा कृपया पानी खानामा कम्प्रोमाइज नगर्नु, किन भन्दा पानीको स्वाद हुँदैन, मैले पानी खान सक्दिनँ, मिठो हुँदैन नभन्नुहोस्। र खानामा फ्रेस फ्रुट्सहरू र सागपातहरू चाहिँ प्रशस्त खाइदिनु होला। होइन, यो भनिरहँदाखेरि हामीसँग पैसा नहुन सक्छ अथवा कतिपयले मलाई भन्नुहुन्छ सबैसँग चाहिँ हजुरहरूले भने जस्तो सजिलो छ त भन्ने कन्डिसनमा मैले हजुरहरूको लागि हो किन भन्दैछु भन्दा हजुरहरूले दुई चार पैसा कमाउनुहुन्छ र पछि त्यही पैसा फेरि खर्च गरेर आफ्नै उपचारमा पैसा सक्नुपर्ने बाध्यता हुनसक्छ। त्यो कारणले गर्दा कृपया खानेकुराहरूमा चाहिँ मैले हजुरहरूलाई के आग्रह गर्छु भन्दा फाइबरयुक्त खानेकुराहरू, फ्रेस फ्रुट्सहरू, होइन, माछा मासुहरू कम खाउँ, होइन। कसरी हुन्छ हजुरहरू स्वास्थ्य रहनुहोस्, किन भन्दा सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। जबसम्म हजुरको शरीरले सक्छ नि तबसम्म हजुरले कमाउन सक्नुहुन्छ। जब शरीरले हजुरलाई साथ दिन छोड्छ नि तब न हजुरले कमाउनुहुन्छ, भएको पनि गुमाउनुहुन्छ। त्यही भएर कृपया स्वास्थ्यलाई ध्यान दिउँ, आफ्नो शरीरलाई ध्यान दिउँ। यति भइदियो भने हजुरहरूको चाहिँ सधैँ स्वास्थ्य रहेर हजुरहरू खुसी जिन्दगी जिउन सक्नुहुन्छ। यही आग्रह गर्दै बिदामै नमस्ते।